खुकुरी?
यो सेफ्टी भयो। यो भने अन्तिम खुकुरीहरूले काम गरेन भने यसको काम।
गरेन भने दुब्रे सिरुपाते।
सिरपाते।
तपाईँले खुकुरीले पनि धेरै काट्नुभयो है।
धेरै धेरै काटे, धेरै धेरैले काटे।
अनि नि
यसले तिनजना खतम बनाएको छ।
मात्र तिनजना।
तिनजना मारि नै दिनुभएको।
एकतालदेखि थप्नु पर्दैन यसले त।
यसले पनि भनेपछि यो तपाईँको खुकुरीले त रगत बगायो नै, लट्ठीले पनि रगत बगाउनु भएको छ।
यसले तिनवटा बगायो यसले। अन्याय हेर्न सक्दिनँ अहिले पनि। अन्याय भयो भने सन्तानै सफा गरिदिन्छु म, अझै पनि भन्छु। कारण किनभने गुन्डागिर्दी भनेको एउटा यी लफङ्गे हुनु घरै छोड्नुपर्छ हो, जुवाडे हुनु यी देशै घरै छोडेर हिँड्नुपर्छ। यो कार्य गर्ने म हेर्नु सक्दिनँ पहिला नम्बर।
अहिले पनि
त्यसले तालिम त सिक्नेवाला छैन।
हो हो हो।
तालिम लिन आयो भने दिनु सक्नुहुन्छ बुवा?
सकिन्छ।
ए, के के दिनुहुन्छ? चक्कुहरू हान्नु?
यो जुन अहिले मार्सल आर्टहरू जुन खतरा खतरा चिजहरू पनि सकिन्छ, आफूले नसके पनि त्यो मेथडहरू जम्मै गर्न सकिन्छ।
अह।
उयो दारा सिंहले चाहिँ के को हतियार चाहिँ के के बोक्थ्यो, बोक्नुहुन्थ्यो?
उसले खुकुरी मात्रै बोक्थ्यो,
कस्तो थियो उहाँको चाहिँ, कति फुटको हुन्थ्यो?
त्यही 2.5 फुटको थियो, 2.5 फुट।
2.5 फुटको जस्तो खुकुरी उहाँले बोक्ने।
अनि खर्लम्बेले पनि 2.5 फुटकै बोक्थ्यो।
उयो लौरी छ नि तपाईँको अगाडि, त्यो लट्ठी हेर्नुहोस् त, त्यो लट्ठी चाहिँ एकदमै गह्रौँ रहेछ, अघि हामीले बोक्यौँ, यो पनि तपाईँको हतियार थियो क्या हो?
यो बेलुका हिँड्दाखेरि चाहिन्छ, एक सालदेखि थप्नु पर्दैन।
खर्लपै।
यसले यो त नि फलामको रहेछ नि त यो लट्ठी त।
यो म पल्टनमा हुँदाखेरि टिएमबीको बिग्रियो, अनि यसो हेरेँ यो त यति काटेर बन्दुक बनाउनु लाउनु भनेको त भएन, अनि यतिकै राखेको यो टिएमबीको ह्यान्ड ब्रेक, यो ह्यान्ड ब्रेक, ह्यान्ड ब्रेक यो।
ए हो, ह्यान्डब्रेक गाडीको। यसले मान्छे कुट्नु भएको छ?
हजुर, यसले तिनजना खतम बनाएको छ। उता गयो, उतै नाग्यो, दिनबाट उफ्रियो, उतै बिचमा काट्छु, उताबाट घुम्यो, फेरि उतै भाग्ने काट्छु। 7जना काठीभरि फेरि त्यो ओढारमा लुकेको पनि तानेर निकालेर बसिहाल्थ्यो। फेरि तिन दुईवटा बस्नुभयो अब बजारमा। अनि हाम्रो पासवर्ड अलग छ, सुई सुई तिन ताल गरेपछि जम्मा क्लोज भयो है भनेको आफ्नो
ए
ए
सबै टाउको माग्यो भाग्दा त्यतिखेर त मान्छेको पनि थरथर हुन्छ। अब यसले टाउको माग्यो भने अरूको टाउको छिनाउँदै लान्छ, यसले काली काली भइहाल्छ भन्थ्यो, झन् डर मर्दो भयो।
मैमा
ल म्याम परेछ बर्थ्यो पनि डरो, अब हाडे जिउ छिटो पनि दार्जिलिङभन्दा छिटो हो नि त फेरि बढ्थ्यो त।
दारा सिंहले चारवटा बे गर्यो, तपाईँले कतिवटा गर्नुभयो?
मैले पनि चारैवटा हो,
हो र?
मैले तानेर होइन।
चारवटामा कतिवटा नानी छ अहिले तपाईँको?
अहिले 8 बाई 6 बहिनी। ए त्यो फलाङ्सामा बसेको आइमाईहरू जाँडमा त्यहाँहरू नाङ्दै माथिल्लोपट्टि है ठङ दिइरहेको, फेरि उतापट्टि उफ्रेर आयो, ठङ भयो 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 अब
ठङ्गे
शेर्माहरूलाई?
भयो। दार्जिलिङ किङकङ किनेको चाहिँ झुटो बनाइहाले। मान्छे हिर्काउँदा त आँखा त लुक्दो पो रहेछ, सेतो त सेतो पनि एकछिन कालो। अनि यो अम्ला त यसो गर्दो रहेछ जाँदाखेरि त यो यसो गर्दो रहेछ, सुनाक्क पो गइँदो रहेछ।
म त
सोरलङ्ग्याहरू थियो, शेर्माहरू, तेन्दारसँग दार्जिलिङ पऱ्यो। अनि मैले भने आफ्नो आफ्नोमा झगडा नगर भन्ने भनेपछि दुईजना भेला गराएँ, मिलाएँ। उसकै मामासँग पनि पऱ्यो, सिएम फागुवारसँग, तपाईँको तालेसँग पनि। त्यतिखेर पनि मैले सम्झाएँ। अनि अन्तिममा भएन, म माथि आइरहेको, अब म माथि शेर्माहरू,
दारा सिंह
कहाँको शेर्माहरूलाई?
हम मन्गाबुङको शेर्माहरू जम्मै
ए माङ्गाबुङको शेर्माहरूलाई? ए भयो कि भयो भन्नु थाले।
भयो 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 भयो। अनि त्यहाँबाट दार्जिलिङले भने तँ लडाइँ गर्नु नसक्नेले चाहिँ किन चाहिँ यसरी दुनियाँसँग मामा आमा भनेको मामा आमा एउटै हो, किन यसो गर्छ भनेपछि यो यम सिंह भयो त मामा भनेको त ठुलै त हो नि।
यमल्याङ ठुलै हो नि त, यमल्याङ सिंह त।
अनि सुन्नु न, अब दारा सिंह चाहिँ एकदम सुरवीर थियो भन्छ, तपाईँहरू तिनजनामा लिडर चाहिँ दारा सिंह रहेछ।
यसो छ
दारा सिंह पछि तपाईँ, तपाईँपछि किङकङ कि कस्तो?
होइन, यसो छ। सुरवीर भनेको एउटा झोडा गर्नको जुन सुरुवातमा दार्जिलिङ किङकङ भन्थे, पछिबाट चाहिँ के हुनु गयो, उनीहरू बेन हुँदै गयो। अब लडाइँमा पर्दा त त्यसै हुँदैन नि, राउन्ड किक जसरी घुम्ने जतिकै डन्ठामा राउन्डै घुम्नुपर्छ, खुकुरी पनि राउन्डै घुमाउनुपर्छ। पर्दाखेरि यही सीतापुरी कण्डमा मात्रै भयो। यही तपाईँले ठिक भन्नुभयो, जुन राउन्ड अर्थमा त्यतिखेर दारा सिंह, किङ कङ, काक्चिके, चोर त्यहाँबाट थुप्रै थियौँ।
अनि यहाँ धुलो उडायौँ, धुलो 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 धुलो। अनि त्यहाँ भयो त्यतिखेर दारासिंह उता पर्छ, हौ यो त हिर्काउनु सकिन भन्छ, अर्को भन्छ पिरे भन्छ, के को पिरे। अब गर्दा गर्दै गर्दा गर्दै धुलो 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 उड्यो तपाईँको धुलो।
झगडा परेर
500 जना 1000 जना उसँग 500 यता 500 1000 जना लडाइँ गर्दा धुलो मात्रै।
जितेको चाहिँ तपाईँहरूले जित्नुभयो?
जित्यौँ हामीले। जितेर पनि उनीहरूले किनेको मान्छेहरू अहिले भक्त शेर, कमर काजी, नरबहादुर पिठारले चाहिँ नि अहिले पनि भन्छ फाइट।
चोटपटक लागेन तपाईँहरूलाई? अनि उसलाई दारा सिंहलाई चाहिँ बलिष्ठ भए पनि यो बर्खते कि बर्खतेले त लुकी छिपी हानेर भए पनि ढाले ढाले गर्थ्यो अरे त, दारा सिंहलाई साह्रै कुट्थ्यो अरे त।
यस्तो छ यो, त्यो पनि भने मात्रै। एक दिन खोलामा परेछ दुईजना, म थिइनँ।
दारा सिंह
रेखा कोरेर
अब दार्जिलिङ पनि छिटो त्यो छिटो अलिक बोधो, फेरि त्योभन्दा छिटो त किङकङको,
अँ अँ
दारासिंह भन्दा पनि
अलिक किङकङ। अब त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै के हुनुको भन्दाखेरि अन्तिममा त्यहाँनिर मिलेन।
अँ
जब नमिलेपछि तपाईँको चाहिँ नि बर्ते जेल गयो।
अँ
जेल गएपछि त झगडा गर्ने कुरा पनि आएन। अनि त्यो भएपछि तपाईँको चाहिँ नि दार्जिलिङ किङकङहरू हामी सबै भएर लु अब यसरी होइन, गाउँ समाजमा हामीले पनि सबैले नराम्रो देख्छ भन्ने कुरामा पुग्यौँ। पुगेपछि फेरि मिल्यौँ।
पछि मिल्नुभयो फेरि?
अब त्यो
यस्तो नि सुन्नु न, अब दारा सिंह चाहिँ कस्तो खालको मान्छे, अब धेरैले त गुन्डागर्दी गर्ने अर्काको छोरीचेली तानिहाल्थ्यो अरे भन्ने सुनेको।
एकछिन एउटा कुरा है, दार्जिलिङ र किङकङ खलम्बे, फेरि अर्को किङकङ, दुईवटा किङकङ, त्यसमा चाहिँ नि अलिकति एक जमानामा त्यो थियो उनीहरूको चलन, म पल्टन हुँदै,
खरलम्बे अँ अँ ए ए ए त्यस्तो पनि गरिन्थे।
म पल्टन हुँदै त्यो थियो अरे।
बलात्कार गर्ने त होइन होला, मन परेको तान्ने चलन थियो होला त्यतिखेर ल्याउने।
अनि गर्दाखेरि त्यो भन्थ्यो। अनि हाम्रो गाउँको पनि यसो गर्छ भने हामी चाहिँ त्यसले चाहिँ म ठिक बनाइहाल्छु, पल्टन जाइहाल्छु है भन्थे। तर अन्तिममा हाम्रो मिलन भयो, केही पनि भएन त्यहाँदेखि चाहिँ।
अनि तपाईँको चाहिँ कहानी के सुनेको भने नि, फाइटर चाहिँ छिटो चाहिँ एकदम छिटो, तर कहिल्यै कुटाइ नखाने भागिहाल्ने, प्याटपुट हिर्काउने भागिहाल्ने भन्छ।
र हजुर
फाइटर जेट 15 भन्दा खतरा थियो भन्छ नि।
यस्तो छ, राउन्डमा म मात्रै बस्ने हो, उनीहरू चाहिँ भाग्थ्यो।
अँ
एक्लै पारेर
राउन्डमा चाहिँ मै अब उता नाङ्गो दिनुपर्ने छ, यता नाङ्गो दिनु छ, अब ब्लक गर्नु कति, ढुङ्गा आउने इँटा आउने कति कति
अनि किङकङ चाहिँ कस्तो थियो खर्लप्पे चाहिँ, खर्लम्बे भन्ने चाहिँ?
यस्तो छ। त्यो अलिकति बजा मिडियम साइजको हो त्यो पनि, मोटो भए पनि मिडियम साइज त्यो चाहिँ। दार्जिलिङ चाहिँ अलिक अर्को, कोलम्बिया पनि अर्को पनि अर्को, अलिक दुइटै उस्तै उस्तै। त्यो अर्को किङकङ चाहिँ मिडियम साइजको। त्यो चाहिँ के हो भने तपाईँको अलिकति कुद्नुमा पनि छिटो, तर त्यसले के गरौँ भन्दाखेरि केटी भन्ने कुरो
हजुर।
दुःख सुखमा कतिजना ल्याए गन्ती पनि गरिनँ मैले त।
8 बाई 6 बहिनी 14 जना किङकङले।
किङकङको कति छ त्यो थाहै भएन, एउटा चाहिँ देखेको थिएँ देउसीपट्टिको, त्यहाँदेखि त अब पछिमा छन् त्यति हेमखेम हुँदैन।
अँ अँ त्यस पछाडि तपाईँहरूको लडाइँ झगडा गर्ने जुन चलन थियो नि, दारा सिंह मरेपछि चाहिँ सामसुम अलिक केही पछि सामसुम भयो, त्यहाँदेखि 3 वर्षसम्म चाहिँ त्यही रह्यो, त्यहाँदेखि छोड्नु भयो।
3 वर्ष रह्यो, 3 वर्षदेखि हट्दै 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 हामी लग्यौँ।
ठ्याक्कै अब तपाईँलाई मैले सोद्धा नि, दारा सिंह चाहिँ किङकङ चाहिँ अनि फाइटर भन्ने मान्छेहरू चाहिँ एकदमै फटाहरू हो, गुन्डाहरू हो भन्ने हामी त सुनेको होइन, कहानी सुनेको।
हजुर हजुर
अब हामी त कहानी सुन्दाखेरि मान्छेहरू चाहिँ होइनन् होला, कसैले कहानी गरेको होला भन्दा तपाईँ आज प्रत्यक्ष हुनुहुन्छ।
होइन यसो छ है।
तपाईँहरू समाजका लागि चाहिँ गुन्डा चाहिँ होइन, हिरो चाहिँ हुनुहुन्थेछ खासमा।
अब एउटै कुरा भनौँ न, यी बुहारीहरू आएको छ, यहीँ छ।
भनेपछि तपाईँहरू अन्याय अत्याचार चाहिँ नसहने खालको मान्छेहरू चाहिँ हुनुहुन्थेछ खासमा चाहिँ।
हजुर त्यो पनि हो।
मान्छेहरूले गुन्डा भनेको चाहिँ त्यो अब तपाईँहरूको शत्रुले भन्यो होला।
हजुर
अनि तपाईँहरूको खासमा शत्रु चाहिँ नि किङकङ अनि फाइटर दारा सिंहको ट्याक्कै दुश्मनहरू चाहिँ को को थिए सम्झिँदा?
दुश्मन त एउटा कुरा के हो भन्दाखेरि अन्तिममा म नेपाली कङ्ग्रेसबाट चाहिँ निर्दलमा गएपछि मेरै पार्टीहरू दुश्मन भयो।
अँ कङ्ग्रेसै।
लास्टमा
नेपाली कङ्ग्रेस, ए कङ्ग्रेस भयो, एमाले भयो होइन।
अँ अँ
त्यो भएपछि र पनि मलाई छुनु सकेन। कसरी छुनु सकेन भन्नु अर्थ, यो स्कुल खुकुरी उपरमा मैले बनाएँ, पञ्चकन्या स्कुल।
स्कुलको नाम भनिदिनु त ठ्याक्कै। पञ्चकन्या। हजुर।
हजुर अब यतिखेर भन्छन् एमाले भने थापड दिनु मन लाग्दैन, पञ्चरले हान्नु पर्ला है भन्छु म।
अँ
किनभने नि थप्पडले किन दिनु, एकैचोटि पञ्चरले दिनु।
कति सालको कुरा हो त्यो स्कुल बनाएको?
स्कुल बनाएको लगभग 30 31 34-35मा हो यो।
ए तपाईँहरूको फौदारी समय थियो त्यो समय त होइन, जसको शक्ति
त्यो कहाँ गर्दैछ
हजुर,
त्यसको भक्ति हुन्थ्यो। तपाईँले चलाउने प्रमुख हतियारहरू चाहिँ के के थिए, कस्ता कस्ता बोक्नुहुन्थ्यो?
हतियार म सबै चिज चलाउँछु, किनभने मैले त्यहाँबाट एउटा कुरा है, अब त्यहाँबाट अब फेरि पहाड पुगौँ है।
चक्कु, खुकुरी।
पहाड मेलामा गयौँ, यहाँको हामी सातजना।
होइन सुन्दा नि तपाईँले 3 फुटको सम्म चाहिँ खुकुरी, 3 फुट 2 फुटको चाहिँ खुकुरी चलाउनुहुन्थ्यो
हजुर, 3 फुट चाहिँ डेली, अढाईको डेली, दुईको यो दुईको डेली, यो चाहिँ
डेली बोक्ने तपाईँले? चक्कुहरू पनि घुमाउने, लट्ठी घुमाउने सबै तपाईँ? लाहुर कहिले छोड्नुभयो त्यहाँदेखि चाहिँ तपाईँ? लाहुरको कहानी चाहिँ के भयो, छोडिदिनु भयो बिचमा आएर कि पेन्सन पकाउनु भयो?
होइन त्यो बाँकी नै रह्यो भन्नु हामीले भन्दा भन्दै। अनि यहाँ बिहे गरिदिने भयो। बिहे गरिदिएपछि तपाईँको चाहिँ नि मेरो डकुमेन्ट आमाले लुकायो।
लौरको
केर्खा बजारसम्म भागेँ। मेरो पल्टनको मान्छेहरू मरेपछि आमाले निशान्तानु चाहिँ एउटा छोरा भनेर नपठाउनेमा पुग्यो, जग्गा जमिन सम्पत्तिको केही खाँचो छैन भनेर।
ए
अब भएपछि उहाँ मेरो यता लाउने विचार छ, आमा खोज्छ एकतिर। अनि बाउले भन्यो जानु दिउँ, मर्ने मान्छे जाइँ मर्छ भने तैँले भनेर हुन्छ। अब झगडा झम्टा भयो बुढाबुढीको, भागेको ढङ्ग। यो जुङ्गे माइलाको बाबु, त्यहाँबाट शेर्पा, त्यहाँबाट तेम्बुसे माइला, पर छेउगरे माइला पठाएर त मलाई त पाता फर्काएर ल्याइहाल्नु घरमा।
जानु दिएन।
ल अब त्यसो भए खै त आमाले भुवारी मात्रै चाहिने रहेछ, मसँग जाने कि नजाने भनेपछि सोध्यो, जाने भनेपछि
कति वर्षको हुनुहुन्थ्यो?
30-35 वर्षको थिएँ,
35 वर्षमा पहिलोपटक बिहे गर्नुभएको?
30 वर्षमा मैले भएको नि, 30 वर्षमा।
30 वर्षमा? ए।
जोड्दै हुनुहुन्छ। अनि त्यहाँदेखि जाने कि नजाने भनेपछि
अनि ल्याएको ल्याएकै भएँ, ल्याउँदा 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 थुम्की गाउँको राइनी पनि आयो।
अँ
त्यहाँबाट सावामा, पहिलाको सावामा थियो, त्यहाँबाट मङ्मुमा, यो अहिले भएको माइली लिङ्गदेनमा।
अँ
अनि त्यसले गर्दा चारजना ठ्याक्कै,
चारैजना जीवितै हुनुहुन्छ?
चारैजना। अनि त्यो चारजनाको नानीहरू, यो कान्छीपट्टिको छोरा जेठा जेनी, उसको भाइ कान्छा दुईजना,
चारैजना श्रीमती अहिले हुनुहुन्छ?
खस्यो तिनजना, तिनजना ऊ मात्रै छ, सबसे कान्छी मात्रै छ।
तिनजना चाहिँ फस्नुभयो। लाहुर चाहिँ तपाईँको अधुरै रहेछ।
लौरो अधुरो भयो। अनि अब लौरो अधुरो भयो, जुन उताको चाहिँ क्रोसमा चल्दै रहेछ, यहाँ केरुङै छ। त्यसले अस्ति सुनायो, मेरो घरमा उनीहरूले धेरै खोज्दै थियो, पल्टनमा फाइटर 36 सालको कुरो रहेछ, नेपालमा फाइटर उड्ता है, आदमी उड्ता है, हमारा में प्लेन उड्ता है, वो फाइटर उड्ता है, वो तो नेपाल में आदमी फाइटर होता है।
अँ
ए रघु देखो, देखाउँदो रहेछ कहाँबाट पुगेछ उता, ए देखो त पहिचान्थे, नै पहिचान्थे। अब भयो त्यो कहानी सुनाएर काबु भएँ एक दिन तपाईँको उहाँ फायरिङ गर्दा।
अहिले नि अब जीवनको उत्तरार्धमा हुनुहुन्छ तपाईँहरू होइन, कस्तो लाग्छ त्यो वैँसका कुराहरू, तपाईँले गरेका कामहरू सम्झिँदा?
हजुर, एउटा कुरा त्यो समयको अनुसारले चाहिँ मैले चाहिँ एक प्रकार राम्रो पनि हो, त्यसै हो भने खान्ते पिन्तेदेखि लाइफैदेखि लगेर गाउँ समाजमा, तर अलिकति अनैतिक, अलिकति मान्छेले चाहिँ नै अराएको बेलामा गएर काम बिगार्नु चाहिँ बेकार जस्तो लाग्छ। जसरी तपाईँ मलाई बोलाउनु भयो, गएँ नि त, अब तपाईँको कुरा मात्रै सुने, उसको कुरा त सुनिनँ, एकखरी उफ्रेँ नि त म पनि, हो त्यो चाहिँ अनैतिक लाग्यो।
हजुर। अहिलेको अब युवाहरू, हामी जस्तो युवाहरू छन् होइन, पछिल्लो पुस्ताका तपाईँका नातिहरूको उमेरकाहरू अहिले पनि फौजदारी गर्न खोज्छन्। त्यस्ता व्यक्तिहरूले कोही कोहीले भन्छ नि फाइटर जस्तो, दारा सिंह जस्तो, किङकङ जस्ता मान्छेहरू एक समय थिए, अब तपाईँहरू जस्तै बन्ने इच्छा उनीहरूलाई पनि होला नि त, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
यस्तो छ त्यो चिजमा अहिलेको जुन युगमा चाहिँ म हो भने म भन्छु कि जुन बदमास थियो त्यो अवालमा एउटा कुरा सम्पत्ति अलि पेल्थ्यो, धनीवर्गलाई, गरिबले पेल्थ्यो, सामन्तीहरू थियो त्यतिखेर चाहिँ त्यो ठिक थियो।
सामन्तीहरू त्यति बेला
अहिले चाहिँ को उसमा चाहिँ त्यसको सिस्टम छैन पनि, अब त्यो गर्ने मान्छे बच्दैन पनि, 2 सेकेन्ड बच्दैन त्यो।
ठिक छैन अब।
अब यसले गर्दाखेरि यसो लाग्छ मलाई चाहिँ, जुन मेरो जीवन कहानीको जुनहरू थियो, पहाडमा चाहिँ हामी मेला बजार जाँदा एकै रातमा चाहिँ के अरे साप्सु बजारबाट चाहिँ यहाँ बेलडाङ्गी आइपुग्यो।
के हो?
त्यतिखेरको समयमा तपाईँको उहाँ 7जना चाहिँ काटेर चाहिँ म झरेँ, 7जना तन्काइभरि तपाईँको चाहिँ चिसो पञ्चमी निक्लेर हाँगेको छोरी कान्छीकोमा एक जर्केन रक्सी माग्दा 1000 रुपियाँ फ्याँकिदिएर किन यो पैसा मेरो दिदी पाउने तँलाई खर्च दिएको भने। एक जर्केन प्रेङ्गे तोर्के कुसुन्डे झर्दाखेरि त्यो कता गएको अब।
खाइसक्नुभयो।
अनि प्रेङ्गे तल झरेको बुधबारको दिन तपाईँको चाहिँ गोरुवालाहरू हामी गोरुवाहरू भन्दा उता ढुङ्गा काट्छ, आगो निस्किन्छ यता काट्छ, आगो निस्किन्छ भित्ता काट्छ, आगो निस्किन्छ तल काट्छ, आगो अब के पो भेटी भयो यो फेरि, अब बनाइराखौँ बना हो भन्छ, छिरो दिँदैन नि त बनाउँछु भने खप्पै यहाँबाट दिएको तपाईँको चाहिँ खप्पै यहाँबाट दिएको होइन नि, यहाँ ताकेको कता उस गर्दाखेरि यहाँ भेट्यो नि, यो मात्रै खर्लप्पै, फेरि एकता गर्दा यहाँ भेटेछ।
दारा सिंह पाराले दिइहाल्नुभयो। अँ अँ
अनि बुवा, अनि दारा सिंह छुट्यो, अहिले याद आउँछ कि आउँदैन साथीहरू?
याद आउँछ, याद आउँछ, तर त्यो मूर्खा म पनि मूर्खै हो कि जस्तो लाग्छ त्यतिखेरको। त अहिलेको चाहिँ सोद्धा त त्यतिखेर
अहिले सोच्दै जाँदा म मूर्ख थिएछु भन्ने लाग्छ है।
अहिले चाहिँ मैले मूर्खै रहेछु भन्ने भयो। त्यो किन काट्नु सक्दैन एउटा तरुनीको विषयमा? साथी कुटै खायो गालामा, उसको पनि तरुनी रहेछ, उसको पनि तरुनी, कुटै खाने भाइ पर्ने श्यामाको छोरा इम्बुङको, उसको आमा आङदेम्बे आङसाको, मेरो पनि आमा आङसाको।
हेम्बाङहरू।
अब भयो
घाइते मात्र बनाउनु भयो कि
घाइते होइन, पुरो मार्नु त मिल्दैन नि, त्यसले सिर्फ सजाय मात्रै दिनुपर्छ।
ए ए खालि ख्याल ख्यालमा मात्र हानेर हिँड्नुभयो?
ख्याल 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 ख्याल। अनि मान्दैन त, टाउको दुखेर त्यो कुन चाहिँले मलाई अलिकति मकैको रक्सी दिएछौ, अनि त्यसले टाउको दुख्यो। अनि त्यतिखेर एनएसएन मात्रै थियो दबाई, एनएसएन दबाई दुइटा खाएँ अनि ठिक भयो। अनि अब गाडी हिप्ताङ आना थिया देखि मेन्स्यान ड्याम सुङपान भन्छ, अब गर्नु के हो त हो, ल कुन चाहिँ हो उ त्यो तरुनी पक्रिरहेको छ नि, म पहिला हातले दिएँ, होइन ढलिगयो, स्वात्तै झिकेँ, छ्याक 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 गरेँ त्यहाँबाट।
केनाउ खप्तुर बिरु।
अनि सुई गरेपछि आइपुग्यो, जम्मै आइपुग्यो। अब ठ्याक्क लु चल झोला बोक
ini ting ting चाहिँ किल्ला किजुप सिबा।
टेङटेङ। अनि त्यो पासोट पासोट। अनि सधैँ चाहिँ नि एकै दिनमा तपाईँको चाहिँ नि एकै रातमा यहाँ बेडाली आएर काटेको मान्छे त गोरु त बोकेर पनि ल्याउँदैछ, तेरो बाजेले पुरा भन्छ।
ए अँ
हो
हो।
माथि काटेको मान्छे यता ल्यायो।
हो, रिक्सा दुइटा आउँदै रहेछ, उज्यालो रिमरिम हुँदैछ, घुरा छिटो रिक्सा चढ छिटो, दुइटामा चढेर टाप आइहाल्यो हाम्रो पालो। अनि काट्ने मान्छे देख्यौ भने अँ देख्यौँ न, राति कता देख्नु, उता गोरुहरू उफ्रिन्छ एकतिर, मान्छे उफ्रिन्छ एकतिर, कता देख्नु सक्यो।
ए
यो यस्तो यस्तो पनि भयो। त्यसले गर्दाखेरि यो चिज पनि मलाई राम्रो लागेन एक त, किनभने आदम ज्ञान भन्दा पनि गोरु पनि भन्छ, मान्दैन त, अनि हान्नु त परिगयो। अब यसो गर्दाखेरि एउटा हर चिजमा अहिले पनि पहाडमा एकपल्ट आऊ बाजे भन्छ, अब गएर के गर्नु, त्यही कथा सुनाउनु त होला नि होइन, अब के गर्नु
अब चाहिँ यही माध्यमबाट सबैले सुने कथा होइन?
हजुर। अनि यसो सम्झिन्छु
पहिले एक एकजनालाई सुनाउनु पर्थ्यो, अब यहाँबाट लाखौँ दर्शकले सुन्ने भयो।
हजुर, अनि यसो सम्झिन्छु कि एउटा कुरा चाहिँ मलाई अहिले याद आउँदैछ, कसरी भन्दा जुन अहिलेको जुन राजनीतिक छ विश्वमा अहिले डामाडोल छ, हाम्रो देश पनि श्रीलङ्का जस्तो भियतनाम जस्तो चाहिँ बनाइदियो भने त यो खतम छ। त्यसले गर्दा त्यस्तो वीरहरू पो चाहिन्छ कि 15-20 जना 100 जना भन्थे जस्तो फेरि चाहिन्छ कि जस्तो लाग्छ।
फाइटर दारा सिंह जस्तो वीरहरू चाहियो फेरि।
अब बुढो भएँ कता खोज्नु, अब केटाहरूलाई तालिम दिउँ, त्यो मोबाइलबाट चाहिँ उठ्नेवाला छैन, मोबाइल हेरेपछि भात खाने बिर्सि सिकेको 18 महिना जम्मै तालिम मार्सल आर्टै हो।
त्यतिखेर मार्सल आर्ट पनि सिक्नु भएको बुवाले? कराटे कि मार्सल आर्ट सिक्नु भएको? मार्सल आर्ट कसो
अनि त्यो मात्रै नभए र त अलिकति यहाँ नाम कमाएँ, नभए उही भेगुटा जस्तो मार्थ्यो मलाई पनि, भेगुटै हुन्थ्यो।
ए त्यही मार्सल आर्ट जानेकै कारणले चाहिँ नाम कमाउनु भयो।
त्यो पनि भयो। अन्तिममा 36 सालको जुन उसमा पनि त मलाई त यहाँ त पसाइदिइसकेको थियो नि त, डाइरेक्ट तिन
ए असै।
डाइरेक्टली
अञ्चलले। त्यतिखेर चाहिँ बिगार्ने जेठा बाबु खड्क सिंह राई मोहन ढकालले चाहिँ दिनु हुँदैन, हामीले पनि यहाँ बस्नु दिँदैन भनेर चाहिँ अब तपाईँ पछाडि हेरौँला भन्नु, अब हेर्नुहोस् है, अब पछाडि भित्र हेर्नु, अब नदिएपछि भने के अब हेर्छौ भने फेरि पनि आउँछ होला नि 36 साल भनेको बोलेन नि कोही पनि, डाइरेक्टै मलाई दिएको।
मार्छ भनेर फेरि आउँछ त्यसमा।
अन्तिममा मलाई चाहिँ राजाले माथि झिकायो,
ए अँ
राजालाई भेट्नुभयो?
राजाले पनि भेटेर
को वीरेन्द्रलाई भेट्नुभयो?
उसले धेरै राम्रो काम दियो विशेष प्रहरीको त्यस्तो पुलिसको त्यो क्रिया नै गर्थेँ।
के भन्नुभयो?
अन्तिममा चाल पाएँ। त्यतिखेर वीर बहादुर आन्देम्बे एसपी थियो उसमा वीरगन्जमा, तपाईँको त्यहाँसम्म गएँ। अब उसको छोरा त यहीँ डक्टर छ नि त पर उलाबारीमा। अनि त्यहाँसम्म गएपछि म राजीनामा दिन्छु भने राजीनामा दिएँ। त्यतिखेर अलिकति हात फेरेँ गुन्डाहरूको, पुलिसहरूको नि नोकरी नै उडाइदिएँ,
ए कतिजनाको उडाउनु भयो?
4 जनाको उडाइदिएँ
4जनाको। नाम याद छ? को को भन्नु मिल्छ?
गुन्डाहरू।
को को नाम चाहिँ नभन्ने।
ए त्यो नाम नभन्नु,
अप्ठ्यारो हुन्छ होला
भनेपछि तपाईँले खुफिया एजेन्सीमा काम गर्नुभयो,
अलिकति गरेँ, अलिकति त्यही झन्डै 8 वर्ष जति
कति वर्ष गर्नुभयो? 8 वर्ष। तपाईँलाई डाइरेक्ट स्वर्गीय राजा वीरेन्द्रले चाहिँ तपाईँलाई उयो गर्नुभयो होइन, दिनुभयो।
भयो दिएको। त त्यति अन्तिममा फेरि काम बिगारेँ नि, फेरि टाउको माग्यो नि, फेरि मेरो फेरि टाउको माग्यो नि, जहाँ भेटे पनि टाउको चाहियो।
ए कसको? ए ए
अब पक्रे भाग सिक्किम भाग्दा पनि हुँदैन, कहीँ भाग्दा पनि हुँदैन।
लास्टमा।
के काम बिगारेर टाउकोमा आएको?
त्यहाँ पुलिसले नै हानिदियो नि खुस्किने गरी, कहाँ कहाँबाट पुग्यो नि, पुग्यो।
ए ए माथि पुग्यो।
फेरि टाउको माग्यो, टाउको मागेपछि पछाडि त
जहाँ भेट्यो टाउको मूल्य तोक्यो होला। कति तोकेको थियो टाउको मूल्य?
हजुर
तपाईँको टाउको मूल्य कति तोकेको थियो त्यो बेला?
80 लाख कि कति भन्दै थियो
आम्मा, म त्यही बेला 80 लाख।
त्यतिखेर। टाउको माग्यो, भाग्दा त्यतिखेर त मान्छेको पनि थरथर हुन्छ। अब यसले टाउको माग्यो भने अरूको टाउको छिनाउँदै लान्छ, यसले काली भइहाल्छ भन्थ्यो, झन् डर मर्दो भयो।
मैमा
टाउको माग्यो, भाग्दा त्यतिखेर त मान्छेको पनि थरथर हुन्छ। अब यसले टाउको माग्यो भने अरूको टाउको छिनाउँदै लान्छ, यसले काली भइहाल्छ भन्थ्यो, झन् डर मर्दो भयो।
मैमा
अन्तिममा कति 2 वर्ष बिहान भएपछि
फर्किनु भयो?
फर्क्यो।
अब पछिल्लो समय चाहिँ अब त्यस्तो केही छैन।
ए
अब
त्यहाँबाट पछाडि त फेरि खतरा खुतु गरेर उसको दाजुभाइ जम्मै भाउजू जम्मै मारिदिइहाल्यो नि, सकि त गयो त्यहाँबाट त।
सकिगयो नि होइन त्यस पछाडि त। तर तपाईँको निकै नजिकको हुनुभएछ नि त होइन राजा?
अलिकति त्यतिखेर हाम्रो लालबहादुर हिमालय विक्रमको चाहिँ थियो नि त, मेरो साथी हो नि त, एउटै हिमालय विक्रम।
ए ए साथी हो। जस्तो अहिले राजा तपाईँलाई के लाग्छ अहिलेको राजनीतिक माहौल हेर्दा राजावादीहरू चाहिँ राजा चाहिन्छ भन्दैछन्,
एउटा कुरा चाहिँ यस्तो छ त्यसमा, ज्यान मराले चाहिँ नि राजा बनाउनु चाहिँ मलाई ठिक लाग्दैन।
अहिलेको जो ज्ञानेन्द्र हुनुहुन्छ उहाँलाई चाहिँ राजा मान्नुहुन्न तपाईँ?
अहिले उसले चाहिँ किन यस्तो छ, राजा चाहिँ डाइरेक्टै चाहिँ नि दिनु हुँदैन, किनभने उसको हातमा परेपछि हामीले जे पनि गर्नु सक्छ। फेरि पनि उसको सन्तानै मास्नेले चाहिँ
तपाईँले ज्ञानेन्द्रलाई पनि त भेट्नुभयो होला नि त त्यो समय जाँदा?
त्यतिखेर उसले हामी भेट भएन, हामी दुवैसँगै गयौँ, ए नातिसँगै होइन, हामीसँग कति अनि उसकैमा कति 7 दिन बसेँ लालबहादुरसँग बसियो। तर उसको श्रीमतीसँग पनि बेला बेलामा मात्रै भेट हुन्थ्यो, किनभने त्यो राजद्वाराभित्र जहीँ त्यहीँ घुम्ने उयो नै चलान छैन, जहीँ पनि बसिराखेको हुन्छ। अब त्यो पनि अर्डर बेगर हुँदैन, बिना अर्डर।
अनि तपाईँलाई खुफिया एजेन्सीमा काम गर्दा चाहिँ के के गर्नु पर्थ्यो?
त्यसमा केही पनि गरिनँ, खास त आफ्नै केटाले मात्रै अलिकति हेल्प गर्थेँ,
ए
केटाले मात्रै हेल्प गर्थेँ। अब अरू धेरै चिजहरू सोचेँ, त्यो पनि ठिक छैन भने मैले चाहिँ
अब तपाईँ त काङ्ग्रेस र एमाले भन्दा बाहिर निक्लेर काङ्ग्रेसबाट बाहिर निक्लिनु भयो, एमाले नै अब तपाईँको साथी दारा सिंहलाई मारेको भन्दै हुनुहुन्छ होइन?
होइन। यस्तो छ एउटा कुरा, यो चिज भूमिगतको जुन चिज थियो उनीहरूको संयुक्त यो एक्लै
त्यतिखेर भूमिगत थिए, संयुक्त गरे, कसले गर्यो भन्ने कुरा यकिन भएन होइन बुवा?
यकिन भएन, किनभने त्यतिखेर तिनीहरू त उत्रेकै थिएन नि त, उत्रेको भए हुन्थ्यो, नउत्रेकोले त त्यसले चाहिँ तै हो भन्नु त मिल्दैन।
मिल्दैन।
त्यसले गर्दाखेरि त्यस्तो भइदियो।
जस माओवादीको जनयुद्ध जस्तै त्यो बेला काङ्ग्रेस र एमाले जनयुद्ध गरेको थियो भूमिगत भएर।
अब एउटा चिज यसमा चाहिँ नि एन्दाले भोट दिनुभन्दा बरु अरू व्यक्तिले दिँदा हुन्छ, एन्दाले झन् खतम बनाउँछ। अब हेर्नुहोस्
बनाउँछ है। यसमा चाहिँ एउटा छुट्टाएको कुरा, तपाईँ यहीँ दमक नजिकै बस्ने मान्छे, त्यो बेला केपी ओलीसँग भेट भयो कि भएन तपाईँको?
हजुर, केपी ओलीसँग दुईचोटि भयो उसमा जुलुसमा,
ए जुलुसमा कति सालमा?
यो झन् 5 वर्ष भयो नि अब।
ए 5 वर्ष अगाडि।
अनि कस्तो छ भने राम्रो छ भने, अनि त्यसो हुँदाखेरि अब हामी बनेको तपाईँको नेपाली कङ्ग्रेसमा, अब ऊ भनेको एमाले।
उम्, अँ,
अनि त्यतिखेर राम्रोसँग पनि बातचित भेटघाटमा राम्रो बोल्छौँ, उसले पनि राम्रो भन्थ्यो।
उम्,
त यहीँको बारे गर्दा पनि बिकामे छ नि त।
उम्, उम्,
यो बेनु भयो, अहिलेसम्म चलिरहेको छ।
उम्,
अब त्यसले गर्दाखेरि सिधै भने मैले, अब गृहयुद्ध गरौँ भने मैले दुईचोटि गरौँ, उमेर पनि पुगेँ, हुने कुरो हुन्छ भने।
उम्, ए अँ अँ
अनि बेनुले पनि हुँदैन भन्नु, कहाँ हुन्छ त्यसरी भन्नु,
अँ अँ अँ
किन हुँदैन भन् त भने। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अस्तिको दिन पनि पुरा भयो तपाईँको।
अँ अँ
अब बाहुनले नै निकाल्छ है यहाँ, हेर है बाहुनले काटु सुकेपछि आदिवासीले सुप हुन्छ, अनि मात्रै मजा आउँछ ल, सेलरोटी पोल्नु राम्रो भन्नुपर्छ भने।
अँ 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 ए
अनि त्यहाँदेखि चाहिँ नि यहाँ अहिलेसम्मको जुन महल छ, अहिले जुन महल छ, अहिलेको महलमा तपाईँको चाहिँ नि एन्दारू झुन्डा र चाहिँ नि चोक्टा चाहिँ नि यत्रो यत्रो काट्दै नि पोल्दै त्यसले नै खुवाउनु पर्ने खालको छ।
अँ ठिक छ बुवा, हामीले तपाईँको लामो इतिहास सुन्यौँ, झन्डै 2 घन्टा हुन लाग्यो होइन।
हजुर हजुर
अन्तिममा छौँ। अहिलेको नवयुवा युवतीहरू जो धेरैजना चाहिँ गलत दिशातिर लम्किरहेका छन्, अब तपाईँको अनुभव चाहिँ होइन हामीले सुनाइसकेका छौँ। तपाईँको अनुभव अब तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो, म पनि निकै गलत बाटोतिर थिएछु, अनैतिक कामहरू गरेछु, एक किसिमले ठिक पनि गरेछु, एक किसिमले गलत पनि गरेछु भन्ने तपाईँले भन्दै हुनुहुन्थ्यो।
हजुर।
अहिलेको युवा युवतीलाई चाहिँ के गर्दा ठिक हुन्छ, अलिकति सन्देश दिनु न।
अब अहिलेको जुन उसमा हो भने खासमा आफ्ना मातृभूमि र आफ्ना संस्कार आफ्ना जातिको जुन उसमा जानु पर्यो भने यिनीहरूले चाहिँ अलिकति सोच्ने कुराहरू छ अहिलेको युवा युवतीले। अब कसरी भन्दाखेरि एउटा मोबाइलले एक नम्बर बिगारेको छ, दोस्रो नम्बर यो ड्रग्स अफिमले केटाहरू बिगारेको छ। अब मोबाइलले गर्दाखेरि विदेश जानेको बुढियाहरू अर्कोसँग बिग्रिराखेको छ।
उडेको छ।
अब यसले चाहिँ रोकथाम चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रै नेपालमा सब जब हाम्रो चाहिँ बुद्धि नपलाएकोलाई पलाउने चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो नेपालमा चाहिँ के गर्दा हुन्छ, कुन पहिला टेक्दा काँडा लाग्ने, कुन पहिला टेक्दा काँडा नलाग्ने, कुन काँडा खुट्टा राख्दा हिलोमा नदब्ने नफसिने चिजमा हो भने अहिलेको युवा युवतीले राम्रोसँग पढेर उनीहरूले चाहिँ नि ज्ञान भनेको जुन पढाइ हो, तर अहिलेको जेनेरेसनमा त्यो पनि जस छैन। अब कुनै कोटा छैन, कोटा छ उसकै मान्छेको मात्रै छ, अब पढेर पनि के फाइदा छैन भन्नेमा पुगे। अब त्यसले गर्दाखेरि अहिलेको जुनमा अब पार्टीगतको कुरो हो भने अहिले जुन यो गोरेबाटो खोपाङ्गीको छ एक, त्यसले पनि अलिकति समेट्छ संयुक्त आदिवासीलाई, त्यसले पनि समेट्छ भविष्यमा। आइलाग्यो भने त्यसले अलिकति काम गर्छ, नत्र यो एमाले कङ्ग्रेसले समात्ने सम्हाल्ने र समेट्नेवाला छैन।
नेपाललाई सम्हाल्न सक्दैन।
ठिक छ, ठिक छ बुवा, तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ है।
ल हवस् हजुर।
हस् हस्, सेवारो।
सेवारो।